कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख व्यक्तित्व मुकुन्द शरण उपाध्यायज्यू, यहाँ मञ्चासीन सबै स्रष्टाहरू, यहाँ थुप्रै अरू साहित्य अनुरागीहरू हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, थुप्रै परिवारका आफन्तजनहरू हुनुहुन्छ, सबै मान्यवरहरू, सबै अग्रजहरू, अनुजहरू, सबैलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। यस्तो भव्य सभाको भव्य मञ्चमा बस्न पाएँ, तर अहिले पोखरा जानुपर्ने भएकोले गर्दा कार्यक्रमको बिचबाटै जाने धृष्टता भएको छ, यसको लागि पनि माफी चाहन्छु। अनन्त कुमार बस्नेतसँग मेरो दोहोरो नाता छ। मेरो बुवाको फुपूको छोरा, मेरो मामाको छोरा, काका भने पनि मिल्ने, दाई भने पनि मिल्ने। बाहिर बाको चले पनि घरमा आमाको चल्ने भएकोले आमाको नाताले जित्यो, त्यही भएर दाई नै भन्ने नाता अहिलेसम्म दाईकै नाता लाग्यो। अनन्त दाई यो 45 सालतिर नेपाली सेनामा प्रवेश गर्ने बेलातिर रातोपुलको हाम्रै घरमा हामी सँगसँगै नै जस्तै बस्यौँ कति समय। त्यो बेलामा सेनामा भर्ती हुन जाँदै गर्दाखेरि त्यो वजन पुगेन भने अलिकति केरा बढी खाएर गयो भने वजन पुग्छ भने त्यो बेलामा थाहा पाएको मैले। 3-4वटा केरा खाएर अलिकति वजन बढाएर गएको, त्यसपछि बल्ल पुगेको पनि अलिअलि याद छ मलाई। र त्यस पछाडि अब यहाँ भन्न नमिल्ने हो, तर नेपाली सेनामा गइसके पछाडि थुप्रै यो जवान हुँदै गर्दाखेरि त्यो बेलामा खानपिनका थुप्रै कुराहरू मैले अनन्त दाईबाट सिकेको, तर कविता चाहिँ सिक्न पाइनँ फेरि, किनकि त्यो बेलामा अनन्त बस्नेत आफूलाई नै पनि आफूभित्र लुकेको कवि थाहा रहेको छ। किनकि मैले कहिले पनि, किनकि यति धेरै लामो सङ्गत भयो, यति धेरै उठबस गरियो, अनन्त दाई बाहिर गएर आउनुभयो युगोस्लाभिया, त्यसपछि एक महिना जसो त हामी साँझ हाम्रो तलको कोठामा हामी कति होला 12-15 जना थियौँ होला, एउटै कोठामा हामी सबैजना सुत्ने। त्यसपछि गएर पहिलोपटक कफी पनि त्यो बेलामा खाएको, कति धेरै कुराहरू छ, तर त्यो कविको त्यो पक्ष चाहिँ कहिले पनि आएन। बरु हाम्रो मामा स्वर्गीय सुदर्शन बस्नेत उहाँसँगै बस्दै गर्दाखेरि यो कहिले भाका आएर सुनाउने, बेलुका यो श्लोकहरू सुनाउने, यो चाहिँ मामाको रुचि थियो। तर अनन्त दाईलाई कहिले पनि मैले त्यो थाहा पाइनँ। धेरै पछि नेपाली सेनामा उहाँ कर्णेल हुनुहुन्थ्यो, यो 62-63को आन्दोलन पछाडि मलाई याद छ बर्दियामा, र बर्दियाको सानुश्री भन्ने एउटा ठाउँमा कार्यक्रम गरेर अहिलेको राष्ट्रपतिजी रामचन्द्र पौडेलसँगै हामी फर्केका थियौँ। र राष्ट्रपतिजी अर्को ठाउँमा बस्न जानुभयो, म चाहिँ अनन्त दाईको यो सैनिक निवासमै त्यहाँ साँझ खाना खाना भनेर गएँ। मसँग अहिलेको सांसद सञ्जय गौतम पनि हुनुहुन्थ्यो, अहिले पनि याद छ मलाई। सञ्जय गौतमले बाहिर निस्किसके पछाडि तपाईँको दाई करसाब चाहिँ कर्णेल हुनुपर्ने होइन, हुन चाहिँ कवि हुनुपर्ने मान्छे हो भनेर भनेको मैले सम्झन्छु। मैले कविता सुनाएर होइन, एउटा सर्वसाधारणले अहिले हामी राजनीति गर्ने मान्छेलाई शिव सरले भन्नुभएको जस्तै त्यो राजनीति गर्ने मान्छेले चाहिँ कवि कसलाई भन्छ त भन्दै गर्दाखेरि अत्यन्त सरल, अत्यन्त मृदभाषी, त्यो कसैलाई कष्ट होला कि भन्ने कुरामा अत्यन्त चिन्तित, त्यो भेटघाटकै क्रममा पनि अनन्त दाईको त्यो व्यवहार देखेर सञ्जय गौतमको मुखबाट फ्याट्ट के निस्केको थियो भने मान्छेलाई सेना होइन कवि हुनुपर्ने खालको मान्छे हुनुहुँदो रहेछ भनेर निस्केको म अहिले सम्झन्छु। त्यसले पनि खालि कवि भने यसै सन्दर्भमा भन्नुभएको होला भन्ने लाग्यो, त्यसलाई त्यसरी नै बुझ्यौँ हामीले। तर धेरै पछि गइसकेपछि मात्रै अनन्त दाईले त्यसपछि सेवानिवृत्त हुनुभयो। सेवानिवृत्त भइसके पछाडि पनि निरन्तर रूपमा क्रियाशील रहनुभयो। अघि पनि यहाँ प्रसङ्ग आइसक्यो कि कोभिडको बेलामा जब थुप्रै मानिसहरूले मलाई लाग्छ कि आफूभित्र लुकेका कुराहरू के छन् भन्ने कुरा चाहिँ एक प्रकारले आफ्नै आविष्कार गरेको बेला पनि त्यो कोभिडको बेलाको त्यो समय सबै मान्छेले एक प्रकारले आफूलाई त्यो इन्ट्रोस्पेक्ट गरेको पनि आफैभित्र भित्रसम्म छिरेर निरीक्षण गरेको समय पनि हो। सायद त्यो बेलामा उहाँले पत्ता लगाउनु भयो आफूभित्र लुकेको कविको त्यो कुरा, र उहाँले आफैले पुस्तकमा लेख्नु भएको छ, यो कोही कविले जहाँ पनि कविता देख्छ, बाटोमा देख्छ, माटोमा देख्छ, ढुङ्गामा देख्छ, आकाशमा देख्छ, नदीमा देख्छ भने जस्तै प्रेममा देख्छ, बिछोडमा देख्छ। तर कविले जहाँ पनि कविता देखे तापनि त्यसलाई कविता बनाउनुको निम्ति भने चाहिँ त्यो कविता भनेको मैले कतै पढेको हो चाहिँ त्यो हृदयकै भाषा हो, एउटा हृदयबाट अर्को हृदयलाई छुनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँ हामी यहाँ बसेका सबैजनालाई कहिलेकाहीँ के लाग्छ भने हामीलाई पनि कविता भन्न मन लाग्छ, हामी सबैभित्र त्यो कवि लुकेकै हुन्छ, तर कविता सबै लेख्न चाहिँ सक्दैन।
त्यो किन रे भन्ने मैले एकजना साथीलाई सोधेको, कतै उनले पनि पढेको प्रसङ्ग मलाई सुनाएको। कविता लेख्न एकदम सजिलो हुन्छ। त्यो हाँडीमा चाहिँ शब्दहरू राख्ने रे अनि भावको पन्युले चलाउने रे। भावको पन्युले चलायो चलायो चलायो, फ्याट्ट फ्याट्ट कविता निस्कन्छ रे। अनि शब्द हाल्यो, पन्युले चलायो, कविता निस्कन्छ। मैले भने यो त सजिलो छ, यो त मैले पनि सक्छु भनेर भने। अनि पछि मैले उसलाई भने एउटा मात्र गाह्रो छ। के गाह्रो छ भन्दाखेरि त्यो भावको पन्युले चलाएर त्यो हाँडीमा चाहिँ शब्दहरू राखे तापनि त्यसलाई चलाउँदै गर्दा त आगो त चाहियो। आगो चाहिँ केले बाल्नुपर्छ भने त्यो मनको आँटले बाल्नुपर्छ अरे। अलिकति बढी भयो भने डढ्छ अरे, अलिकति कम भयो भने पाक्दै पाक्दैन अरे। त्यसो जसले त्यो मनको आँट बाल्न जान्छ त्यसले मात्र कविता लेख्न जान्छ। मनको आँट बाल्न जान्ने कविता लेख्न जान्दैन। त्यसैले कविता भनेको शब्दको थुप्रो मात्र होइन, त्यसैले हृदयको भाषा हो त्यो कवि। त्यस कारणले गर्दा कवि हामी भन्छौँ नि, कवि मन हुने कुरा भनेको यो बनाएर बन्ने कुरा मात्र होइन रहेछ। किनकि मैले अहिले अस्ति पनि अनन्त दाइले घरमा ल्याएर छोड्दै गर्दाखेरि र अघि पनि यहाँ मामाले भन्नुभयो, हाम्रो हजुरबुबाको यो शतवार्षिकीको उपलक्ष्यमा पनि हामीले एउटा कार्यक्रम गर्दाखेरि अनन्त दाईको जुन कुराहरू सुने मैले त्यो बेलामा, त्यो उहाँको शब्द त्यो जस्तो एउटा अमेच्योर जुन छ, भर्खर लेख्न सिकारो भएको कविहरूले लेखेको भन्दा अर्को त्यो नेक्स्ट लेभलको छ, एकदम निखारिएको कविहरूले लेखेको जस्तो त्यो शब्दको चयन छ, त्यो वाक्यको गठन छ, यो सबै कुराहरू चाहिँ यो कुनै सिकारुको जस्तो छैन। मैले त्यही भएर सोध्दै थिएँ, पहिला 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 लेख्नु भएको थियो कि थिएन भनेर सोध्दै गर्दाखेरि पहिला केटीकेटी हुँदै गर्दा लेखेको थियो होला, तर पछाडि कुनै त्यसको अत्तो पत्तो थाहा छैन। र मैले लेखेका कविता यिनै हुन् भन्दै गर्दाखेरि त्यो थियो, त्यो दबिएर बसेको थियो, त्यो अहिले प्रस्फुटित भएर आएको छ, प्रकट भएर निस्किएको छ। र अघि शिव सरले भन्नुभएको छ, निरन्तर रूपमा यो अगाडि बढोस्, हामी सबैको तर्फबाट शुभकामना छ। हामी अनन्त बस्नेतलाई, अनन्त दाईलाई हाम्रो आफ्नो परिवारको सदस्यको रूपमा अहिले पाउनुभएको पहिचानका निम्ति हामी सबै गौरवान्वित भएका छौँ नै। तर त्योभन्दा पनि ठुलो अघि पनि कुरा निस्क्यो, रत्न सरले भन्नुभयो कि यो चाहिँ कुनै सोलुखुम्बुको वा कुनै खप्तडी बस्नेतको, कुनै हाम्रो परिवारको, हाम्रो कुलको वंशको कुरा मात्र होइन। आज सिङ्गो नेपालले नै माया गर्ने एउटा कवि हुने क्षमता बोकेर जुन आउनुभएको छ, यो मलाई लाग्छ यात्रा भर्खर प्रारम्भ भएको छ। यात्रा प्रारम्भ भएको छ, त्यसमा तल्लीन भएर लाग्दै गर्दा यत्रो अग्रजहरूको आशीर्वाद छ, सबैको शुभेच्छा लिएर आशीर्वाद लिएर अनन्त दाईको यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्। हामी निरन्तर रूपमा यस्ता अरू थप प्रत्येक वर्ष यस्तो कार्यक्रमहरूमा आउन चाहन्छौँ, वक्ता भएर होइन श्रोता भएर आउन चाहन्छौँ, सुन्न चाहन्छौँ, कविको अझै थप प्रगति भएको हेर्न चाहन्छौँ र नेपाली कविहरूको लहरमा हाम्रो अनन्त बस्नेत पनि अझै सम्मानका साथमा, अझै मानका साथमा, अझै ओजका साथमा उभिएको हेर्न चाहन्छौँ। यति नै शुभेच्छा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।